जिवित कुमारी देवीसँग सम्बन्धित भिडियो बनाउने क्रममा अहिले म काठमाडौँको जमल चोकमा आइपुगेको छु। यति बेला म असनको गल्ली हुँदै असनको मुख्य चोक अर्थात् इन्द्र चोकमा आइपुगेको छु। बिहानको समयमा इन्द्र चोक अर्थात् असनको गल्लीमा एकदमै भिडभाड देख्न सक्छौँ। यो चाहिँ आकाश भैरवको मन्दिर हो। यति बेला म जुद्ध शालिगभन्दा अगाडि र इन्द्र चोकभन्दा केही दक्षिण साइडको क्षेत्रमा आइपुगेको छु। रोडको दुवै साइडमा सेता कलरले रङ्गाइएका झट्ट हेर्दा उस्तै प्रकृतिका देखिने ठुला ठुला महलहरू एकदमै सुन्दर देखिन्छ। यति बेला म काठमाडौँ दरबार स्क्वायरको मुख्य प्रवेशद्वार अगाडि आइपुगेको छु र यो मुख्य प्रवेशद्वारको दुवै साइडमा ठुला ठुला सिंहको कङ्क्रिटको मूर्ति देख्न सक्छौँ र छेउमा रहेको अग्लो नौतले दरबार अर्थात् बसन्तपुरको नौतले दरबार भनेर चिनिने यो दरबार हजुरहरूलाई मैले देखाइरहेको छु। कुमारी घर अगाडि आइपुगेको छु। यो स्क्रिनमा देखिरहनु भएको दृश्य जिवित कुमारी देवी अर्थात् कुमारी घर हो। जिवित कुमारी देवी सम्बन्धी जानकारी लिने क्रममा इन्द्र जात्रा व्यवस्थापन समितिको अध्यक्षज्यू समक्ष उपस्थित भइसकेको छु।
नमस्कार हजुर, हजुरको परिचय बताइदिनुहोस् न।
नमस्कार, मेरो परिचय भन्नु पऱ्यो, मेरो नाम गौतम प्रसाद साकी हो। म नेपालमा राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको इन्द्र जात्रा व्यवस्थापन समितिको अध्यक्ष पनि हो। म कुमारी घरमा अहिले जुन यो तपाईँ बसिरहनु भएको यो कुमारी मन्दिर हो, यो कुमारी देवीहरूको बसोबास गर्ने मन्दिर हो। यो हामी कुमारीको हेरविचार गर्ने एउटा सदस्य पनि हो।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा अहिले म बसन्तपुरको जिवित कुमारी देवी घर अगाडि उपस्थित भइसकेको छु। आजको यस भिडियोमा विशेष गरेर कुमारी देवीसँग सम्बन्धित भिडियो रहनेछ। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो।
आज मैले बसन्तपुरको जिवित कुमारी देवीसँग सम्बन्धित भिडियो लिएर आउने सानो कोसिस गरेको छु। जिवित कुमारी देवीसँग सम्बन्धित भिडियो बनाउने क्रममा अहिले म काठमाडौँको जमल चोकमा आइपुगेको छु। आजको मेरो डेस्टिनेसनसम्म जाने रुटमा जमल, असन, जुद्धशालिग, बसन्तपुरको नौतले दरबार हुँदै कुमारी घरमा पुगेर मेरो कन्टेन्टले पूर्णता पाउनेछ। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला। हजुरहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको चोक जमल चोक हो। अहिले बिहानीको समय भएको कारणले खासै सवारी साधनहरूको चाप देखिँदैन। दिउँसोको समयमा र साँझको समयमा एकदमै व्यस्त हुने यो जमल चोक अहिले चाहिँ सुनसानै देखिन्छ। अब म हजुरलाई यो जमल चोकबाट असनतर्फ लाँदैछु। अब म हजुरहरूलाई यो दरबार हाई स्कुलको राइट साइडबाट तेर्सो देखिने यो असनको बाटो हुँदै अर्थात् असनको गल्ली हुँदै हजुरलाई इन्द्रचोकसम्म पुर्याउनेछु। यति बेला म असनको गल्ली हुँदै असनको मुख्य चोक अर्थात् इन्द्रचोकमा आइपुगेको छु। बिहानको समयमा इन्द्रचोक अर्थात् असनको गल्लीमा एकदमै भिडभाड देख्न सक्छौँ। यहाँ चाहिँ एकदमै धेरै मात्रामा तरकारीहरूको चाहिँ किनबेच हुने गर्दछ, विशेष गरेर बिहानको समयमा। यहाँ वरिपरिको सम्पूर्ण दृश्यहरू हजुरलाई मैले देखाइरहेको छु र यो अगाडि देखिरहेको जुन मन्दिर छ यो चाहिँ आकाश भैरवको मन्दिर हो। आकाश भैरवको दर्शन गर्ने दर्शनार्थीहरू पनि एकदमै धेरै मात्रामा दर्शन गर्न यो आकाश भैरवमा आउने गर्नुहुन्छ। अब म हजुरहरूलाई यो आकाश भैरव अर्थात् यो इन्द्र चोकबाट जुद्ध शालिगतर्फ लैजाने कोसिस गर्दैछु। यति बेला म जुद्ध शालिगभन्दा अगाडि र इन्द्र चोकभन्दा केही दक्षिण साइडको क्षेत्रमा आइपुगेको छु। रोडको दुवै साइडमा सेता कलरले रङ्गाइएका झट्ट हेर्दा उस्तै प्रकृतिका देखिने ठुला ठुला महलहरू एकदमै सुन्दर देखिन्छ। बिहानीको समय भएको कारणले एकदमै शान्त पनि देख्न सक्छौँ। शान्त वातावरणमा देखिएको यो सेतो महल भव्य देखिन्छ। यति बेला म काठमाडौँ दरबार स्क्वायरको मुख्य प्रवेशद्वार अगाडि आइपुगेको छु र यो मुख्य प्रवेशद्वारको दुवै साइडमा ठुला ठुला सिंहको कङ्क्रिटको मूर्ति देख्न सक्छौँ र छेउमा रहेको अग्लो नौतले दरबार अर्थात् बसन्तपुरको नौतले दरबार भनेर चिनिने यो दरबार हजुरहरूलाई मैले देखाइरहेको छु। एकदमै प्रख्यात अर्थात् प्रसिद्ध रहेको यो नौतले दरबार तत्कालीन समयमा राजाहरूले यसै दरबारमा बसेर राजकाज चलाउने गर्दथे भन्ने विभिन्न इतिहासहरूमा उल्लेख गरेको पाइन्छ र एकदमै भव्य र विशाल देखिने यो पत्थरको मूर्ति सिंहको मूर्ति अजङ्गको देखिन्छ। एकदमै विभिन्न शैलीमा कलात्मक तरिकाले बनाइएको यो सिंहको मूर्ति एकदमै पुरानो हो भन्दा फरक पर्दैन र यो नौतले दरबार बेला बेलामा आइरहने भूकम्पले गर्दा यसको संरचनाहरू भत्किने क्रम बढिरहेको र यसलाई पुनर्निर्माणको पनि काम भइरहेको हामीले पाउन सक्छौँ। यो नौतले दरबार लगायत काठमाडौँ दरबार स्क्वायरहरू युनेस्को सूचीमा सूचीकृत भइसकेको छ। काठमाडौँ दरबार स्क्वायर परिसरमा रहेको यो नौतले दरबारको सम्पूर्ण दृश्यहरूलाई क्यामेराको सहायताले एकदमै नजिकबाट निहाल्दै हजुरहरू सामु पुर्याउने सानो कोसिस गरिरहेको छु। प्राचीन समयमा प्रख्यात रहेको यो काठमाडौँको नौतले दरबार एकदमै सुन्दर र एकदमै दुर्लभ तरिकाले खोपिएको छ। यसको डिजाइन एकदमै प्राचीन तर महत्त्वपूर्ण र एकदमै उत्कृष्ट ढङ्गले संरचनाहरूलाई निर्माण गरिएको छ। प्राचीन समयमा एकदमै उत्कृष्ट र कलात्मक तरिकाले बनाइएको यो नौतले दरबार भव्य देखिन्छ। यहाँ आउने जोसुकै पर्यटकहरूलाई पनि यहाँको सुन्दर आकृतिले पक्कै पनि मोहित बनाउँछ भन्दा फरक पर्दैन।
अहिले म यो काठमाडौँको दरबार स्क्वायर परिसरमा आइसकेको छु र अहिले यो हजुरलाई स्क्रिनमा देखाइरहेको जीवित कुमारी देवीको घर रहेको छ। आजको यो भिडियो विशेष गरेर कुमारी देवीसँग सम्बन्धित भिडियो रहनेछ।
अब म भिडियोको अन्तिम गन्तव्य अर्थात् कुमारी घर अगाडि आइपुगेको छु। यो स्क्रिनमा देखिरहनु भएको दृश्य जीवित कुमारी देवी अर्थात् कुमारी घर हो। हजुरहरूले यो कुमारी घरको मुख्य प्रवेशद्वारको अगाडि दुईटा सेतो कलरको अजङ्गको सिंह देख्न सक्छौँ। दुईवटा सिंहको बीचमा रहेको ढोकाको माध्यमबाट हामी कुमारी घरको परिसरभित्र प्रवेश गर्न सक्छौँ। जीवित कुमारी देवीको घर बसन्तपुर दरबार स्क्वायरमा रहेको हुनाले बसन्तपुर दरबार स्क्वायरको बारेमा केही इतिहासमा उल्लेखित जानकारीहरू गराउन गइरहेको छु। सबैभन्दा पहिला यो नौतले दरबारको बारेमा बताउन गइरहेको छु। यो नौतले दरबार नौतला भएको कारणले नौतले दरबार भनेर चिनिन्छ। राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सम्झनामा यो बसन्तपुरको नौतले दरबारको निर्माण गरेका थिए र यो नौतले दरबारमा राजाहरू तत्कालीन समयमा बस्ने गर्दथे। बसन्तपुर दरबार स्क्वायरलाई काठमाडौँ दरबार स्क्वायर र हनुमान ढोका भनेर पनि चिन्ने गरिन्छ। हनुमान ढोका ईस्वी सम्वत 14औंदेखि 8औं शताब्दीमा लिच्छवी कालमा निर्माण गरिएको थियो र राजा प्रताप मल्लले 17औं शताब्दीमा यहाँको संरचनालाई उल्लेखनीय रूपमा विस्तार गरेको पाइन्छ। यस ठाउँमा 50 भन्दा बढी मन्दिरहरू रहेका छन्। अब म हजुरहरूलाई कुमारी घरको भित्री दृश्यहरू देखाउने कोसिस गरिरहेको छु।
र भित्र रहेको सम्पूर्ण दृश्यहरू देखाउने क्रममा कुमारी घरको बारेमा पनि केही जानकारी गराउन गइरहेको छु। जीवित कुमारी देवी बस्ने घरलाई कुमारी घर भनेर पनि भन्ने गरिन्छ, जुन घरको निर्माण 17औं शताब्दीमा मल्ल राजाले निर्माण गरेका थिए। हिन्दू बौद्ध परम्पराहरूमा कुमारीहरूलाई सौन्दर्य र शक्तिकी देवीको रूपमा सम्मान गर्ने गरिन्छ। नेपालमा साना केटीहरूलाई कुमारीको रूपमा पूजा गर्ने प्रचलन 2000 वर्ष पुरानो हो भन्ने इतिहासकारहरूले उल्लेख गरेको पाइन्छ। 13औं शताब्दीदेखि मल्लकालीन समयमा मल्ल राजाहरूले काठमाडौँमा शासन गरेको समयदेखि नै काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले शाक्य वज्राचार्य समुदायकी केटीलाई जीवित कुमारी देवीको रूपमा छनौट गरेर पूजा अर्चना गर्दै आएको तथ्य इतिहासका जानकारहरूले बताउँछन्। जीवित कुमारी देवी भनेको के हो र कुमारीको छनौट प्रक्रिया कस्तो हुन्छ भन्ने बारेमा केही जानकारी गराउन गइरहेको छु। जीवित कुमारी देवी भन्नाले नेपाली धार्मिक परम्परा अनुसार दिव्य नारी ऊर्जा वा दिव्य शक्तिको स्वरूपको रूपमा लिने गरिन्छ। जीवित कुमारी देवीलाई तलेजु भवानी अर्थात् देवी दुर्गाले ग्रहण गर्नुभएको हुन्छ भनेर धार्मिक विश्वास रहेको छ। कुमारी शब्द संस्कृतबाट आएको हुनाले संस्कृत शब्दमा यसको अर्थ राजकुमारी हो। नेपालमा कुमारी भनेको नेवारी बौद्ध समुदायको शाक्य कुलबाट छानिएको एक पूर्व यौवनावस्थाको कुमारी केटी हो, जो सानै अवस्थामा कुमारीको रूपमा छनौट गर्ने गरिन्छ। धार्मिक मान्यता अनुसार देवी तलेजुले कुमारीलाई त्यागेपछि उनको उत्तराधिकारी खोज्ने कार्य सुरु हुन्छ। राजाहरूको शासनकालमा 5 वरिष्ठ बौद्ध वज्राचार्य पुजारीहरू, पञ्च बुद्ध, बडा गुरुज्यू, शाही ज्योतिषी, प्रमुख शाही पुजारी, अचा जाउ तलेजु मन्दिरका मुख्य पुजारीद्वारा छनौट गर्ने गरिन्थ्यो। उम्मेद्वारहरूको बारेमा राजा र अन्य धार्मिक नेताहरूलाई पनि छनौट सुरुवातको बारेमा जानकारी गराइन्थ्यो भने हिजो आज पनि राष्ट्रपति, उपराष्ट्रपति साथै सङ्घीय संसद र मन्त्री परिषदका प्रतिनिधिहरूलाई उम्मेद्वारको बारेमा जानकारी गराइन्छ। योग्य उम्मेद्वार स्वास्थ्यको दृष्टिकोणमा एकदम उत्कृष्ट हुनुपर्छ। कुनै पनि चोटपटक नलागेको, शरीरबाट रगत नबगेको, कुनै रोगबाट पीडित नभएको र दाग रहित हुनुपर्छ। एक पटक कुमारी छनौट गरिसकेपछि उनलाई शुद्ध पारिनुपर्छ, जसले गर्दा उनी देवी तलेजु भवानीको लागि निष्कलङ्क पात्र बन्न सकुन्। उनको शरीर र आत्मालाई शुद्ध पार्न पुजारीहरूले गोप्य तान्त्रिक अनुष्ठान गर्न लान्छन्। यी अनुष्ठानहरू पुरा भएपछि तलेजु भवानी उनीभित्र प्रवेश गर्नुहुन्छ भन्ने जनविश्वास रहिआएको छ। यी अनुष्ठानहरू पुरा भएपछि उनलाई कुमारीको रूपमा श्रृङ्गार गरेर सजाइन्छ र तलेजु मन्दिरबाट निकालेर सेतो कपडामा चौर पार गरेर कुमारी घरमा लगिन्छ, जुन उनको दिव्यताको अवधिभर उनको घर नै कुमारी घर हुनेछ। यो जुलुस इन्द्र वा शक्र जस्तै हो, जसले इन्द्राणीलाई उनको दुलहीको रूपमा उनको स्वर्गीय निवासमा लैजानुहुन्छ भन्ने विश्वास रहिआएको पाइन्छ। सेप्टेम्बर 27, 2017 देखि हालसम्म काठमाडौँ ओमबहालकी तृष्णा शाक्य जीवित कुमारी देवी हुनुहुन्छ। 3 वर्षको उमेरमै उनलाई जीवित कुमारी देवी घोषणा गरिएको थियो। जीवित कुमारी देवी भनेको के हो, यसको छनौट प्रक्रिया के हुन्छ भन्ने बारेमा जानकारी गराउने क्रममा इन्द्र जात्रा व्यवस्थापन समितिको अध्यक्षज्यूसँग पनि जीवित कुमारी देवीको बारेमा केही जानकारी लिने प्रयास गर्नेछु, जसले गर्दा हजुरहरूमा जीवित कुमारी देवीको बारेमा अझ प्रष्ट हुनेछ भन्ने आशा लिएको छु।
अहिले म यो काठमाडौँको दरबार स्क्वायर परिसरमा आइसकेको छु र अहिले यो हजुरलाई स्क्रिनमा देखाइरहेको जीवित कुमारी देवीको घर रहेको छ।
आजको यो भिडियो विशेष गरेर कुमारी देवीसँग सम्बन्धित भिडियो रहनेछ। अहिले चाहिँ म बसन्तपुरमा रहेको कुमारी घरमा आइपुगेको छु र यो कुमारी घर वरिपरिको दृश्यहरू देखाउने क्रममा कुमारीको बारेमा पनि हजुरहरूलाई म जानकारी गराउने कोसिस गर्नेछु र कुमारी अर्थात् जीवित कुमारी देवीको बारेमा के कस्तो इतिहासमा उल्लेख गरेको पाइन्छ, कसरी र कहिलेदेखि कुमारी देवीको पूजा गर्न सुरु गरिएको, यस सम्बन्धी सम्पूर्ण जानकारी दिनको लागि म यस इन्द्र जात्रा व्यवस्थापन समितिका अध्यक्ष ज्यूसँग केही कुराकानी गर्ने सानो प्रयास गर्नेछु। हजुरहरूले यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जीवित कुमारी देवीको बारेमा हजुरहरूले सुन्नुभएकै होला। विशेष गरेर शाक्य थरबाट साना केटीहरूलाई छानेर जीवित कुमारी देवीको रूपमा पूजा आराधना गरेर कुमारी घरमा राख्ने प्रचलन धेरै वर्ष पहिलेदेखि नै काठमाडौँ लगायत विभिन्न सहरहरूमा रहँदै आएको पाइन्छ। तर पनि धेरैजनालाई जीवित कुमारी देवीको बारेमा थाहा नहुन सक्छ। त्यसैले जीवित कुमारी देवीको बारेमा जानकारी लिनको लागि अहिले म कुमारी घर परिसरमा उपस्थित भइसकेको छु। जीवित कुमारी देवी सम्बन्धी जानकारी लिने क्रममा इन्द्र जात्रा व्यवस्थापन समितिको अध्यक्षज्यू समक्ष उपस्थित भइसकेको छु।
नमस्कार हजुर, हजुरको परिचय बताइदिनुहोस् न।
नमस्कार, मेरो परिचय भन्नुपर्दा मेरो नाम गौतम रत्न शाक्य हो। म नेपालमा राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको इन्द्र जात्रा व्यवस्थापन समितिको अध्यक्ष पनि हो। म कुमारी घरमा अहिले जुन यो तपाईँ बसिरहनु भएको यो कुमारी मन्दिर हो, यो कुमारी देवीहरूको बसोबास गर्ने मन्दिर हो। यो हामी कुमारीको हेरविचार गर्ने एउटा सदस्य पनि हो।
यो कुमारी देवीको बारेमा धेरै मानिसहरूलाई थाहा नहुन सक्छ र धेरै मानिसहरूलाई थाहा छैन पनि, त्यसैले कुमारी देवीको बारेमा केही बताइदिनुहोस् न।
धन्यवाद, तपाईँले प्रश्न गर्नुभयो, धेरै खुसी लाग्यो। यो कुमारीको परम्परा भनेको चाहिँ हाम्रो करिब करिब 300 वर्ष अगाडिको इतिहासमा लेखेको छ। यो 300 वर्ष अगाडिदेखि नै यो परम्परा आजसम्म निरन्तर रूपमा चलिआएको छ। पहिला चाहिँ लिच्छवी कालमै चाहिँ कुमारीको चाहिँ खालि शिलामा मात्र पूजाआजा गर्ने चलन प्रथाहरू पहिला थियो। अनि त्यहाँबाट चाहिँ मल्लकालमा आइसकेपछि मल्ल राजाहरूले चाहिँ देवी तुलजा भवानीलाई चाहिँ कामारू काक्षबाट यहाँ ल्याइसकेपछि शक्तिको रूपमा चाहिँ सेनाको लागि, त्यहाँबाट देशको लागि, राष्ट्रको लागि चाहिँ सुरक्षा गर्नुको लागि, जनतालाई कसरी सुव्यवस्था हुन्छ भनेर चाहिँ राजाहरूले चाहिँ देवी तुलजा भवानीसँग भेटघाट गरेर दिनौँ जसो चाहिँ वार्ता गरेर आइराख्नु भएको अवस्थामा एक दिन चाहिँ रानीलाई पनि एउटा खुल्दुली हुन्छ, राजा जहिले पनि राजी उठेर कहाँ जान्छ, के हो कसो हो भनेर। अनि दिनौँ जस्तै चाहिँ अब राजा चाहिँ देवी तुलजा भवानीसँग गएर प्रत्यक्ष रूपमा चाहिँ वार्ता गरिराखेको रानीले पनि त्यो लुकेर हेरेको चाहिँ अवस्था भएपछि देवी तुलजा भवानीलाई ज्ञान भएको चाहिँ यो राजालाई मात्र दर्शन दिइराखेको देवी यो रानीले पनि लुकी छिपी आएर हेरेको हुनाले राजासँग रिसाने भएर चाहिँ देवी तुलजा भवानी त्यहाँबाट विलिन भएर गयो। गइसकेपछि राजाले धेरै दुःख लाग्यो, यत्रो ठुलो भगवान्सँग त दिनौँ जस्तो भेटघाट गरिराखेको रानीको कारणले गर्दाखेरि आज चाहिँ देवी तुलजा भवानीलाई भेट्न सकेन भन्ने ठुलो उसलाई चिन्ता लागिसकेपछि फेरि यता चाहिँ एकीकरणको रूपमा चाहिँ राजा पृथ्वीनारायण शाहले पनि ठाउँ ठाउँमा चाहिँ 22-24 राज्यहरू हमला गर्दै आइरहेको अवस्था थियो त्यो बेला। अनि त्यो दुःख चाहिँ नि पाएको चाहिँ नि भगवान् देवी तलेजु भवानीले सहनै सकेन, राजालाई दुःख भएको चिज। अनि उसलाई सपनामा देखाएछ, ल राजा तिमीलाई चाहिँ अब मैले प्रत्यक्ष रूपमा दर्शन दिइराखेको, दर्शन त मैले तिमीलाई दिँदै दिँदैन, तिमीले ठुलो गल्ती गर्यौ। यदि अब तिमीले मेरो तर्फबाट चाहिँ दर्शन पाउने हो भने शाक्य कुलको कन्या बच्चालाई कुमारी बनाएर स्थापना गर्नु, त्यसैमा चाहिँ नि म आएर चाहिँ तिमीलाई चाहिँ दर्शन दिन्छु। अनि कुमारी घर पनि तिमीले बनाएर एउटा यहाँ जात्रा इन्द्र जात्रा पनि कुमारीको जात्रा पनि चलाउनु, अनि तिम्रो 12 वर्ष राज्यकाल पनि थप हुन्छ भनेर राजालाई सपनामा देखाएपछि राजाले चाहिँ नेपाल सम्बत 877मा यो कुमारीको मन्दिर बनाएर कुमारी जीवित देवी कुमारीलाई कुमारी घरमा स्थापना गरेर गरिसकेपछि उसको 12 वर्ष पनि राज्य थप भएर अनि उसले राज्यकाल चलाउँदै चलाउँदै जाँदाखेरि अन्तिममा चाहिँ नि राजा पृथ्वीनारायण शाहले इन्द्र जात्राकै समयमा, कुमारी जात्राकै समयमा यहाँ हमला गरेर पृथ्वीनारायण शाहले राजा जयप्रकाश मल्ललाई बन्दी बनाइदियो र अनि कुमारीको बाहुलीबाट चाहिँ राजा पृथ्वीनारायण शाहले टीका लगाइयो।
त्यही अनुसार चाहिँ आजसम्म पनि राष्ट्र प्रमुखको हैसियतले राष्ट्र प्रमुखहरू कुमारी घरमा आएर इन्द्र जात्राको बेलामा चाहिँ कुमारीको बाहुलीबाट टिका प्रसाद लिएर जाने चाहिँ प्रचलन आजसम्म रहिआएको छ। र अब कुमारीको महत्त्व चाहिँ बनाउँदाखेरि देवी तुलजा भवानी भनेको हाम्रो पार्वती, हाम्रो साक्षात् देवीको रूपमा कुमारी हो। देवी तुलजा भवानी हामीले दर्शन पाउँदैन, त्यसैको अनुरूप चाहिँ कुमारीले स्थापना गरेर कुमारीले नै प्रत्यक्ष रूपमा चाहिँ सबैले दर्शन दिने हिसाबले कुमारी घर स्थापना गरिँदै आएको छ। आजसम्म यो निरन्तर रूपमा चलिआएको छ। र जीवित देवी कुमारी यहाँ छनौट हुँदाखेरि 3.5 वर्षको सानो कन्या बच्चालाई चाहिँ यो लक्षण हेरेर 32 लक्षण हेरेर कुमारीलाई स्थापना गरिन्छ भने उहाँको उमेर 11 वर्ष भइसकेपछि यहाँबाट विदाई हुन्छ। राष्ट्रिय सम्मानका साथ राष्ट्रको तर्फबाट सम्मानित गरेर उहाँले विदाई गर्छ। त्यसै अनुसार फेरि अर्को सानो बच्चालाई त्यसै गरिकन लक्षण हेरेर 32 लक्षण हेरेर सबै एउटा टिमहरू हुन्छ, हाम्रो टिमहरू बसेर लक्षण हेरेर कुमारीलाई फेरि स्थापना गर्छ। अनि वर्षको 13 पटक कुमारीको जात्राहरू हुन्छ। त्यो जात्रामा मात्रै यो कुमारी घरबाट बाहिर सवारी हुन्छ, उहाँ अरू बेला यही नै हुन्छ। यहाँ बस्दाखेरि उहाँले राज्यको तर्फबाट सबै व्यवस्था गर्दै आएको छ। अब यो परम्परालाई निरन्तरता गर्नुको लागि हामी सबैजना मिलेर यसलाई चाहिँ बचाउनुको लागि हामी भरपूर प्रयास गरिराखेका छौँ र तपाईँहरूले पनि यो जुन हेरिराख्नु भएको हुनाले पनि धेरै खुसी लाग्यो। यो परम्परालाई निरन्तरता बनाउनुको लागि तपाईँहरूको तर्फबाट पनि धेरै सहयोगको म अपेक्षा गर्दछु। धन्यवाद।
हवस्, आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस्, नमस्ते हजुर।